सन्चै हुनुहुन्छ?
अब सङ्गति सुन्नुपर्छ है।
म त स्पष्ट भयो।
बसौँ न।
ब्रदरहरू, मैले तपाईहरूको सङ्गति सुनेर धेरै कुरा प्राप्त गरेको छु। हामीले देहधारणको सत्यताका केही रहस्य बुझ्न थालेका छौँ। हाम्रो यतिका वर्षको विश्वासमा हामीले पहिलो पटक यसबारे सुन्यौँ।
हो, यस्तो प्रचार कहिले सुनेको थिएनौँ।
तर मसँग अझै एउटा प्रश्न छ।
तपाईँको प्रश्न सोध्नुहोस् न।
परमेश्वर पाप बलि बन्न र मानिसको पापको भारी बोक्न देहधारी हुनुभयो, यो उचितै देखिन्छ।
हो।
आफ्नो पापरहित शरीरमा मानिसलाई छुटकारा दिन प्रभु येशू मानिसको पुत्र बन्नुभयो। यसरी मात्रै शैतान अपमानित भयो।
हो।
परमेश्वर फेरि पनि मानिसको पुत्रको रूपमा देहधारी हुनुभएको छ। यो तथ्य हामीले देखिसकेका छौँ।
यो तथ्य हामीले देखिसकेका छौँ।
ठिक भन्नुभयो। मैले के सोध्न चाहेँ भने परमेश्वरका दुई देहधारणहरू अलिक फरक हुनुहुन्छ। पहिलो यहुदियामा भयो र दोस्रो चीनमा हुनुहुन्छ। अब किन परमेश्वर मानिसलाई मुक्ति दिन दुई पटक देहधारी हुनुभयो? उहाँका दुई देहधारणहरूको साँचो महत्त्व के हो? हामीले सत्यताको यो पक्ष बुझ्न बाँकी नै छ। कृपया हामीलाई बताउनुहोस् न।
हुन्छ।
हो ब्रदरहरू, यसबारे अझै बताउनुहोस् न।
हुन्छ।
परमेश्वर फेरि पनि मानिसको पुत्रको रूपमा देहधारी हुनुभएको छ भनेर तपाईँहरू भन्नुहुन्छ। त्यो असम्भव कुरा हो।
सही कुरा।
प्रभु येशूको क्रुसीकरण दौरान उहाँले यो सकियो भन्नुभएको हामीलाई थाहा छ। यसले देहधारी परमेश्वरको मानव मुक्तिको काम पुरा भइसकेको पुष्टि गर्छ।
आमेन।
हो।
तपाईँहरू प्रभु फेरि मानिसको पुत्र भई देहधारी हुनुभएको छ भन्नुहुन्छ, त्यो कसरी हुन सक्छ?
असम्भव कुरा
हो। प्रभु येशू छुटकाराको काम गर्न देहधारी हुनुभयो, यो सबैलाई थाहा छ, होइन त?
हो।
त्यसो भए उहाँ फेरि किन देहधारी भएर आउनुपर्छ? विश्वासीहरूलाई स्वर्गको राज्यमा उठाइ लैजान हो भने देहधारी हुन आवश्यक छ र?
आवश्यक छैन।
हो।
यसबारे हामी अझै स्पष्ट छैनौँ। कृपया सङ्गति गरिदिनुहोस्।
हुन्छ। तपाईहरूले सोध्नुभयो किन परमेश्वर मानिसलाई मुक्ति दिन दुई पटक देहधारी हुनु पर्यो? सुरुमा यो स्पष्ट हुनुपर्छ कि मानिसको मुक्तिमा परमेश्वरको दुई देहधारणहरूको गहन अर्थ छ।
हो।
किनभने चाहे यो छुटकाराको काम होस् वा आखिरी दिनहरूको न्याय र शुद्धिकरण होस्, मुक्तिको काम मानिसले गर्न सक्दैन। परमेश्वर देहधारी भई आफैले काम गर्नुपर्छ। अनुग्रहको युगमा परमेश्वर प्रभु येशूको रूपमा देहधारी हुनुभयो, अर्थात् परमेश्वरको आत्माले पवित्र शरीर ओढ्नुभयो र मानिसलाई उसको पापी अवस्थाबाट छुटकारा दिँदै पाप बलिको रूपमा क्रुसमा टाँगिनुभयो। हामी सबैले यो कुरालाई बुझ्छौँ।
हो।
तर आखिरी दिनहरूमा प्रभु येशू देखा पर्न र काम गर्न किन मानिसको पुत्रको रूपमा देहधारी हुनुभयो? धेरैलाई यो बुझ्न गाह्रो हुन्छ।
हो, हामीले यो बुझ्नै सकेका छैनौँ।
सर्वशक्तिमान परमेश्वरले सत्यताको यो पक्षलाई व्याख्या नगर्नु भएको भए कसैले पनि यो सत्यतालाई बुझ्ने थिएन।
सही कुरा।
अब सर्वशक्तिमान परमेश्वरले भन्नुभएको कुरा हेरौँ।
हुन्छ, एकदम राम्रो कुरा, हामीले हेर्नुपर्छ कुरा।
पेज 1008 खोलौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, पहिलो देहधारण मानिसलाई पापबाट छुटकारा दिन, मानिसलाई येशूको मासुको देहद्वारा छुटकारा दिन थियो, अर्थात् उहाँले मानिसलाई क्रुसबाट बचाउनुभयो। तर मानिसभित्र भ्रष्ट शैतानिक स्वभाव अझै रहिरह्यो। दोस्रो देहधारण पापको बलिदानको रूपमा सेवा गर्नु होइन, तर पापबाट छुटकारा पाएकालाई पूर्ण मुक्ति दिनका लागि हो। यो गर्नुको कारण क्षमा गरिएकाहरू पाप मुक्त होउन् र पूर्णतः शुद्ध पारिउन् र स्वभावमा परिवर्तन पाएर शैतानको अन्धकारको प्रभावबाट निस्की परमेश्वरको सिंहासन सामु फर्कन सकुन् भन्ने हो। यसरी मात्र मानिस पवित्र हुन सक्छ।
व्यवस्थाको युग सकिएपछि अनुग्रहको युगबाट परमेश्वरले मुक्तिको काम सुरु गर्नुभयो, जुन आखिरी दिनहरूसम्म जारी रहन्छ, जब मानिसलाई विद्रोहका लागि न्याय गर्ने क्रममा उहाँले मानिसलाई पूर्णतः शुद्ध पार्नुहुनेछ। तब मात्र उहाँले मुक्तिको काम सकाएर विश्राममा प्रवेश गर्नुहुनेछ। त्यसैले कामका तीन चरणमा परमेश्वर मानिसमाझ काम गर्न दुई पटक मात्र देहधारी बन्नुभएको छ, किनकि कामका तीन चरणमध्ये एउटामा मानिसलाई जीवन अगुवाईमा डोर्याउनु थियो अनि अन्य दुईवटा मुक्तिको कामका निम्ति हो। मानिस बनेर मात्र परमेश्वर मानिससँग जिउन, संसारको दुःख अनुभव गर्न र सामान्य देहमा जिउन सक्नुहुन्छ। यो मार्गद्वारा मात्र उहाँले मानिसलाई चाहिने कुरा व्यवहारिक तरिकाले दिन सक्नुहुन्छ। परमेश्वरको देहधारणद्वारा मानिसले पूर्ण मुक्ति पाउँछ। उसको प्रार्थनाको जवाब स्वरूप सिधै स्वर्गबाट होइन। मानिस देह र रगतको भएकोले परमेश्वरका आत्मालाई देख्न सक्दैन, आत्माको नजिक पुग्ने त कुरै भएन। मानिस केवल देहधारी परमेश्वरको देहको सम्पर्कमा आउन सक्छ। यसरी मात्र मानिसले सबै मार्ग र सत्यताहरू बुझ्न सक्छ र पूर्ण मुक्ति प्राप्त गर्दछ।
आमेन।
आमेन।
प्रभुले नै मानिसको देहधारण
परमेश्वरको दोस्रो देहधारण साँच्चै महत्त्वपूर्ण छ।
हो, अर्को खण्ड पढौँ।
उहाँ हाम्रा पिता हुनुहुन्छ। उहाँ मानिसको रूपमा आउँदै हुनुहुन्छ।
हुन्छ।
जुन बेला येशूले आफ्नो काम गर्दै हुनुहुन्थ्यो, मानिसको उहाँबारे ज्ञान अझै अस्पष्ट थियो। मानिसले उहाँ दाउदको छोरा भनेर विश्वास गरे र उहाँलाई महान अगमवक्ता, मानिसलाई पाप मुक्त गर्ने परोपकारी प्रभु भनी घोषणा गरे। कोही कोहीले विश्वासको शक्तिले उहाँको वस्त्रको छेउ छुँदा नै पनि निको भए। अन्धोले देख्न सक्यो र मरेकाहरू फेरि जीवित हुन सके। तापनि मानिसले ऊ भित्र जरा गाडेको भ्रष्ट शैतानिक स्वभाव पत्ता लाउन सकेन, न त त्यसलाई फाल्न जान्यो। त्यसैले कामको त्यो चरण सकिएपछि पनि न्याय र सजायको काम बाँकी नै रह्यो। यो चरण वचनद्वारा मानिसलाई शुद्ध बनाउन, उसलाई पछ्याउने मार्ग दिनको निम्ति हो। भूतहरू नै निकालिरहने हो भने यो चरण अर्थपूर्ण हुँदैन, किनकि त्यसले मानिसको पापी प्रकृति हटाउन सक्थेन र मानिस पाप क्षमामै अड्किने थियो। पाप बलिद्वारा मानिसको पाप क्षमा गरिएको छ, किनकि क्रुसीकरणको काम सकिसकेको छ र परमेश्वरले शैतानलाई जित्नु भएको छ। तर मानिसको भ्रष्ट स्वभाव ऊ भित्रै छ। ऊ अहिले पनि पाप र परमेश्वरको विरोध गर्न सक्छ र परमेश्वरले मानव जातिलाई लिनुभएको छैन। यसैले यस चरणमा परमेश्वरले मानिसको भ्रष्ट स्वभाव प्रकट गर्न वचन प्रयोग गर्नुहुन्छ र उसलाई सही मार्ग अनुसार हिँड्ने अभ्यास गर्न लगाउनुहुन्छ। यो चरण अघिल्लो भन्दा झन अर्थपूर्ण र फलदायी छ, किनकि अहिले वचनले नै सोझै मानिसको जीवन आपूर्ति गर्छ, मानिसको स्वभावलाई पूर्णतः नवीकरण गर्छ। यो कामको झन विस्तृत चरण हो।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
त्यसकारण आखिरी दिनहरूको देहधारणले परमेश्वरको देहधारणको महत्त्वलाई पूरा गरेको छ र मानिसको मुक्तिको लागि परमेश्वरको व्यवस्थापन योजना सकाएको छ।
आमेन।
आमेन।
कस्तो राम्रो वचनहरू सुनाउनु भयो।
सर्वशक्तिमान परमेश्वर स्पष्ट बोल्नुहुन्छ।
परमेश्वरको देहधारण रहस्यमय छ।
परमेश्वरको देहधारण रहस्यमय छ।
हाम्रो विश्वास बाइबलमै आधारित रहे हामीले रहस्यबारे कहिले सिक्थ्यौँ र?
हो
हो।
हो।
परमेश्वरलाई धन्यवाद। यी वचनहरूबाट हामी देख्छौँ, अनुग्रहको युगमा मानिसलाई उसको पापमय अवस्थाबाट छुटकारा दिन, मानिसलाई व्यवस्थाका श्रापबाट मुक्त गर्न, क्रुसीकरण प्रयोग गरी छुटकाराको काम गर्न परमेश्वर पहिलो पटक देहधारी हुनुभयो। हामीले आफ्ना पाप स्वीकारेर पश्चाताप गरे पाप क्षमा हुन्थे अनि हामीले प्रशस्त अनुग्रह र सत्यता प्राप्त गर्थ्यौँ।
हो।
यो प्रभु येशूले गर्नुभएको छुटकाराको काम हो र विश्वासद्वारा मुक्ति पाउनु भनेको यही हो।
आमेन।
अब म तपाईहरूलाई एउटा प्रश्न गर्छु। विश्वासद्वारा मुक्ति पाए पनि के हामी आफ्नो पापमय अवस्थाबाट साँच्चै मुक्त भएका छौँ र?
छैनौँ।
हो, हामी मुक्त छैनौँ।
हो, प्रभु येशूले हामीलाई पाप क्षमा गर्नु भए पनि हामीले आफैलाई पापमय अवस्थाबाट उम्काउन बाँकी छ, किनभने हामीमा अझै पापी प्रकृति र शैतानी स्वभाव छ। हामीले आफ्ना पापहरू प्रभु सामु स्वीकार गरेर उहाँको क्षमा पाएका भए पनि हामीसँग आफ्नो पापी प्रकृतिबारे कुनै ज्ञान छैन।
हो।
यो भन्दा झन गम्भीर हाम्रो भ्रष्ट स्वभावबारे त झन थोरै ज्ञान छ। हामीले आफ्ना अराजक पापहरू चिन्न मात्रै सक्छौँ, जसले हाम्रो विवेकमाथि दोषारोपण गर्छ, तर परमेश्वरको विरोधमा रहने भित्री पापलाई चिन्न सक्दैनौँ। जस्तै हाम्रो विद्रोहको जडको बारे वा हाम्रो शैतानी स्वभाव कसरी प्रकट गरिन्छ, कसरी हामीमा शैतानी प्रकृति आयो, हाम्रो प्रकृतिभित्र शैतानका कस्ता विष छन्, मानिसको शैतानी दर्शन कहाँबाट आउँछन् हामीलाई थाहै छैन।
हो, हामीले यी प्रश्नबारे सोचेकै छैनौँ।
हो।
त्यसैले यी शैतानी कुराबारे मानिससँग किन ज्ञान छैन? मानिसलाई प्रभु येशूले पापबाट क्षमा दिनुभएकोले किन उसले आफैलाई पापमय अवस्थाबाट उम्काउन सक्दैन? किन उही पापहरू गरिरहन्छ? मानिसलाई पाप क्षमा गरिएपछि के ऊ साँच्चै शुद्ध हुन्छ? के ऊ तब साँच्चै पवित्र हुन्छ?
हुँदैन।
यो व्यवहारिक समस्यालाई अनुग्रहको युगको कसैले बुझ्दैनन्।
हो, हामीले यी समस्याको मूल देख्न सक्दैनौँ।
हो।
विश्वासमा हामीलाई पाप क्षमा गरिए पनि हामीले परमेश्वरलाई धोका दिँदै अन्जानमा पाप गर्छौँ। हामी विश्वासीहरूसँग यसबारे प्रत्यक्ष ज्ञान हुन्छ।
हो।
जस्तै विश्वास गरिसकेपछि पनि हामी झुट बोल्छौँ, सत्यतालाई घृणा गर्छौँ र दुष्टतालाई समर्थन गर्छौँ। अझै पनि अहंकारी, धोकेबाज र स्वार्थी छौँ। हामी शैतानको भ्रष्ट स्वभावको बन्धनमा पर्छौँ। धेरैले स्वर्गको राज्यमा पस्ने अपेक्षा लिएर प्रभुको लागि काम गर्छन्। प्रभुको अनुग्रह पाउँदा आफ्नो विश्वासमा खुसी र दृढ हुन्छन्, तर विपत्तिको वा परिवारमा कुनै दुर्घटना आइपर्ने बित्तिकै प्रभुलाई दोष दिन्छन् र इन्कार गर्छन् र धोका समेत दिन्छन्।
सही कुरा।
परमेश्वरको काम तिनीहरूका अवधारणा अनुरूप नहुने बित्तिकै ढोङ्गी फरिसीहरूले जस्तै उहाँलाई दोषी ठहराउने व्यवहार गर्छन्। के यो आफैले अनुभव गर्नुभएको छ?
हो, कहिलेकाहीँ हामी अन्जानमै पाप गर्छौँ।
हो, हामी अनन्त पाप स्वीकारको चक्रमा जिउँछौँ।
हो त,
हो त।
यो सबैले के प्रमाणित गर्छ? हामीले प्रभु येशूको मुक्ति स्वीकारेको र हामीलाई पाप क्षमा गरिएको भए पनि यसले हामी पाप मुक्त र पवित्र भएको अर्थ दिँदैन।
हो।
परमेश्वरद्वारा प्राप्त गरिएका छौँ भन्ने अर्थ पनि दिँदैन।
हो।
त्यसकारण जब प्रभु येशू न्यायको काम गर्न फेरि आउनुहुन्छ, तब धार्मिक संसारका धेरैजना परमेश्वरको मूल्याङ्कन गर्न, निन्दा गर्न आउँछन् र उहाँलाई शत्रु घोषणा गरेर फेरि क्रुसमा टाङ्छन्। के परमेश्वरलाई सार्वजनिक रूपमा दोष दिनेहरू पाप क्षमा गरिएकै भरमा स्वर्गको राज्यमा उठाइ लगिन सक्छन्?
सक्दैनन्।
के यी दुष्ट शक्तिलाई परमेश्वरले स्वर्गको राज्यभित्र जान दिनुहुन्छ? यी ख्रिस्ट विरोधीहरूलाई स्वर्गको राज्यमा उठाइ लग्नुहुन्छ?
लग्नुहुन्न।
अवश्य नै लाग्नुहुन्न।
अवश्य नै लग्नुहुन्न। किन?
किनकि परमेश्वर पवित्र हुनुहुन्छ।
परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ।
आमेन।
हो।
हाम्रो विश्वासद्वारा हामीलाई पाप क्षमा गरिए पनि हामीले आफूलाई पापमय अवस्थाबाट पूर्णतः मुक्त गरेका छैनौँ।
हो।
हामीहरू परमेश्वरद्वारा प्राप्त गरिने कुरा त परै जाओस्।
हो।
त्यसैले आफैलाई पापमुक्त गर्न र परमेश्वरद्वारा प्राप्त गरिन चाहेमा हामीले परमेश्वरको दोस्रो देहधारणको कामद्वारा शुद्धता र मुक्ति पाउनुपर्छ।
आमेन।
कुरा यही हो नि, होइन र?
हो, सत्य कुरा त्यही हो।
परमेश्वरको दोस्रो देहधारण अपरिहार्य छ।
ठिक भन्नुभयो।
परमेश्वरको मुक्ति सम्बन्धी कामबारे हाम्रो दृष्टिकोण अति सरल छ। मानव मानिसलाई पाप क्षमा गरिएपछि समस्या हुँदैनन् र उठाइ लगिन कुर्न मात्रै बाँकी हुन्छ। भ्रष्ट मानिस कति मूर्ख र अबुझ छ। भ्रष्ट मानिसका अवधारणा कति हास्यास्पद। मानिसको भ्रष्ट तुल्याइएपछिको समस्या पाप मात्रै हो? मानिसको पापको जड के हो? पाप के हो? परमेश्वरले किन यसलाई घिनाउनुहुन्छ? आजसम्म कसैसँग यसबारे उचित बुझाइ छैन।
हो, कसैले यो बुझ्दैनन्।
शैतानद्वारा भ्रष्टित मानिसको भ्रष्टताको हद कति छ? यसबारे कोही पनि स्पष्ट छैन। के यो मान्नुहुन्छ?
हो, त्यो सत्य कुरा हो।
हो।
मानिसको भ्रष्टताको वास्तविकता प्रभु येशूको क्रूसीकरणको बेला स्पष्ट भएको थियो। कृपालु प्रभु येशूलाई मानिसहरूले क्रुसमा टाङ्न सकेको तथ्यले के कुरा देखायो भने मानिस साँच्चै शैतानको सन्तान बनेका छन्।
त्यो साँचो हो।
र आफ्नो मानवता गुमाएका छन्। तिनीहरूमा अलिकति चेतना वा विवेक पनि छैन।
सही कुरा।
कोसँग सामान्य मानवता छ?
सही कुरा।
सही कुरा।
के परमेश्वर प्रतिको मानिसको विरोधले तिनीहरू आफैलाई या प्रभुलाई चुन्ने अवस्थामा छन् भन्ने देखाउँदैन? के यो समस्या पाप क्षमा गरेर सुल्झाउन सकिन्छ? पाप क्षमापछि मानिसले परमेश्वरको विरोध गर्ने छैन भनेर कसले सुनिश्चित गर्न सक्छ?
कसैले पनि सक्दैन।
हो,
कसैले पनि सुनिश्चित गर्न सक्दैन। मानिसले पाप क्षमा पाउला, तर के परमेश्वरले मानिसको उहाँ विरोधी प्रकृतिलाई, मानिसको शैतानी स्वभावलाई क्षमा दिन सक्नुहुन्छ?
सक्नुहुन्न।
त्यसो भए यी शैतानी कुराहरूलाई उहाँले कसरी सुल्झाउनुहुन्छ? शङ्कै छैन, उहाँले न्याय र सजाय प्रयोग गर्नुहुन्छ।
ए,
परमेश्वरको धर्मी न्याय र सजाय बिना भ्रष्ट मानिसलाई विजय गर्न सकिँदैन। तिनीहरूले लाज त झनै मान्दैनन्। न्याय गर्न परमेश्वर देहधारी हुनुपर्ने मुख्य कारण यही हो।
ए,
आखिरी दिनहरूमा न्यायको काम गर्न परमेश्वर देहधारी हुनुभएको बारे धेरैजनासँग अवधारणा छन्। किन यसो भयो? किनकि तिनीहरूले मानिसको भ्रष्टताको वास्तविकता देख्न सक्दैनन्।
सही कुरा।
फलस्वरूप तिनीहरूमा परमेश्वरको न्यायको कामबारे बुझाइ नै छैन। तिनीहरूले आफ्ना धारणा पक्रिराख्छन् र साँचो मार्ग खोज्न सक्दैनन्।
सही कुरा।
यसरी कसरी उहाँको काम स्वीकार्न सक्छन्?
आज ढिलो आउनुभयो।
म पुरानो विश्वासी हुँ। पश्चाताप गर्नुपर्छ भन्ने मात्रै थाहा थियो। आफ्नो पापमय अवस्थाको जड बुझेकै थिइनँ।
हो।
यो सङ्गति सुनेपछि मैले बल्ल बुझेँ, मेरो पापमय अवस्थाको जड त मेरो शैतानी प्रकृति पो रहेछ।
सही कुरा।
विश्वासको कुरालाई किन जटिल बनाउनुहुन्छ? प्रभु येशू मुक्तिदाता मात्रै हुनुहुन्छ।
सही कुरा।
प्रभुले पाप क्षमा गर्नुभएकोले हामी अहिले पाप मुक्त छौँ। प्रभुमाथिको विश्वास सरल छ। हामीले आखिरी दिनहरूको न्याय स्वीकार्नु पर्दैन।
सही कुरा। प्रभु येशू करुणामय हुनुहुन्छ। प्रभु येशूले उहाँलाई विश्वास गर्नेहरूलाई नष्ट गर्न सक्नुहुन्न।
ब्रदर गु, सिस्टर हुवाङ, प्रभु येशूको अगमबाणी छ, मलाई र मेरा वचन नकार्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले आखिरी दिनमा उसको न्याय गर्नेछ। प्रभु येशूका वचन स्पष्ट छन्।
सही कुरा।
उहाँ आफ्नो वचनद्वारा मानिसलाई न्याय गर्न फेरि आउनुहुनेछ।
हो।
तपाईँहरू यो किन स्वीकार्नुहुन्न? तपाईँहरू प्रभुका भेडा त हुनुहुन्छ।
तपाईँ
कसरी प्रभुको स्वर चिन्न सक्नुहुन्न?
सही कुरा।
यति स्पष्ट सङ्गति गर्दा पनि किन यी दुईले बुझ्दैनन्?
म त स्पष्ट भएँ।
भर्खरै दुई ब्रदरहरूले स्पष्ट बताउनु भयो, प्रभु येशू छुटकाराको काम गर्न देहधारी हुनुभयो।
हो।
मानिसलाई पाप क्षमा मात्रै दिनुभयो। यसले मानिसको पापमय अवस्था समाधान गरेन। तथ्य यही नै हो।
विगतमा हामीले प्रभु येशूको छुटकाराको कामको सारलाई बुझ्न सकेनौँ। परमेश्वरले हाम्रा पाप क्षमा गरिसक्नु भएको हुनाले सब ठिक छ भन्ठान्यौँ। तसर्थ हामीले उठाइ लगिने प्रतीक्षा मात्रै गरिरह्यौँ।
हो, हामीले त्यसरी नै विश्वास अभ्यास गर्थ्यौँ।
यदि सर्वशक्तिमान परमेश्वर देहधारण र कामका तीन चरणको रहस्य प्रकट गर्न नआउनु भएको भए हामीले परमेश्वरको काम र अभिप्राय बुझ्ने थिएनौँ।
हो, सही कुरा।
यसरी हेर्दा न्यायको काम गर्न आखिरी दिनहरूमा भएको परमेश्वरको देहधारण निकै अर्थपूर्ण छ।
आमेन।